दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आज बैशाख 15 गते मङ्गलबार। आज दिनभर कहाँ के भए आजको पूरा जानकारी आजको समाचारमा रहनेछ। सरकारले गरेका काम कारबाही र अध्यादेश ल्याउने जुन सरकारले तयारी थालेको छ त्यसको देशभरबाट विरोध भइराखेको छ। आजको अपडेटमा यो पनि समावेश रहनेछ। टियु परिसरमा संयुक्त विद्यार्थी सङ्गठनको मार्च पास। शेखर कोइरालालाई 24 घण्टाभित्र अदालतमा, शेखर गोल्छालाई 24 घण्टाभित्र अदालत उपस्थित गराउन आदेश। रमेश लेखक साँची हुनुहुन्छ भन्दै पूर्णबहादुर खड्काले सुनाए। गगन कुमार थापा र विश्वप्रकाश शर्माले धोका दिएको घटना। सरकारको आर्थिक स्थिति पत्र सार्वजनिक, नीतिगत भ्रष्टाचार लेनदेन र आसीपासी पुँजीगतको अर्थतन्त्र अनुत्पादन चक्रमा। रवि लामिछानेको बालेनलाई सन्देश, जनताको विश्वास जित्न सके सरकार सञ्चालन सहज र प्रभावकारी हुन्छ। 3000 भन्दा बढी सुकुम्बासीको नाम दर्ता, झण्डै 1500 बालबालिका, 450 जनाको आफ्नै घर जग्गा भएको पाइयो। बालेन शाहलाई दोस्रो पटक समेत सचेत गराउँदै ओमप्रकाश अर्यालले भने, शासनकर्ताको होइन सजकर्ताको भाव राख्नुहोस्। झण्डै 1200 राजनीतिक नियुक्ति सरकारले गर्दैछ खारेज, पुराना दलबाट नियुक्ति पाएकाहरूको हरिबिजोग। न्यून चापे क्षेत्रको प्रभाव यी स्थानमा हुँदैछ। आज मेघगर्जन र चट्टानसहित भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। राष्ट्रिय सहमतिमा नै संविधान संशोधन हुन्छ, संयोजक पुष्पकमल दाहाल प्रचण्ड। संवैधानिक परिषदको पूर्णता सिफारिसहरूमा बाटो खुल्यो। आजदेखि नयाँ शैक्षिक सत्र सुरु। कानुन विपरीत भर्ना र शुल्क लिए कारवाही गर्ने शिक्षा मन्त्रालयको चेतावनी। नेपाली काङ्ग्रेसको खड्कासम्मको बैठकमा के के भए कुराकानी। पदमा हुँदा यी काम गर्दैन भन्दै मन्त्री सीता बादीले गरिन् 10वटा बाचा। गृहमन्त्री सुदन गुरुङ फेरि दोहोरिने सङ्केत। यस्तो छ सरकारको स्वागत गर्ने तयारी। टिकटक तुलसा कलेक्सन विरुद्ध काठमाडौँ जिल्ला अदालतमा साइबर अवरोधको मुद्दा। तुलसा अधिकारी फरार सूचीमा रहेको प्रहरीको भनाई। सवारीमा बालबालिका सुरक्षाको नयाँ मापदण्ड, अगाडि बस्न नपाइने 135 सेन्टिमिटरको उचाइ कायम। बाले सरकार बन्दा कस्तो थियो अर्थतन्त्र, अहिले कस्तो बन्दैछ, बालेलाई हर्क साम्पाङले किन पेलिरहन खोजिराखेका छन्, यसबारेमा पनि जानकारी। बालेन विरुद्ध खनिन छाडेनन् हर्क साम्पाङ, उक्साउँदैछन् सुकुम्बासी। देशभरको राजनीतिक घटनाक्रम, बालेन शाहको एक्सन र भ्रष्टाचारका काण्डबारे महत्त्वपूर्ण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दशकदेखि चर्चा र विवादमा रहेको काठमाडौँका सुकुम्बासी बस्ती प्रधानमन्त्री बालेन शाहको पहल र निर्देशनमा हटाइएपछि यसले राजनीतिक वृत्तमा अर्को तरङ्ग ल्याइदिएको छ। बागमती र मनोहरा किनारका ती बस्ती विगतमा पटक पटक हटाउन र स्थानान्तरण गर्न खोज्दा विवाद, झडप र राजनीतिक अवरोध समेत हुने गरेको थियो। राजनीतिक दल र नेताहरूकै संरक्षणमा सुकुम्बासी बस्ती विस्तार गरिँदै आएको आरोप समेत लाग्ने गरेको थियो। तर अहिले शक्तिशाली जनमतबाट राजसभाका नेता बालेन सरकारको नेतृत्वमा आएको महिना दिनभित्रै ती बस्ती खाली गराउन सफल भएका छन्। यसमा पुराना राजनीतिक दलको विरोध र आलोचना कायमी रहे पनि प्रत्यक्ष अवरोध चाहिँ भने कहीँ कतैबाट भएन। सरकार निर्माणको छोटो अवधिमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थहरूलाई पक्राउ गरेर तथा सुकुम्बासी बस्ती हटाएर चर्चा कमाइरहेका प्रधानमन्त्री बालेनका पछिल्ला एक्सनले विपक्षी दल र नेताहरू झस्किएका छन्। पुरानो काङ्ग्रेसभित्र भित्री विद्रोह र खरो युवा नेता मानिने हाल गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसमा महामन्त्री रहेका प्रदीप पौडेलले सरकारले नागरिकमाथि जबरजस्ती बल प्रयोग गरेको आरोप लगाएका छन्। उनले वास्तविक सुकुम्बासीलाई समेत पीडा दिएर सरकारले जबरजस्ती गरेको भन्दै आपत्ति जनाएका छन्। वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक व्यवस्था पनि नगरी हतारमा डोजर चलाएको प्रति इङ्गित गर्दै उनले सुकुम्बासीलाई दुःख दिने लगायत जे गरे पनि हुन्छ भन्ने खालको दम्भ प्रधानमन्त्री बालेनले देखाएको आरोप लगाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारको पछिल्लो कार्यशैलीले मुलुक तानशाहतर्फ उन्मुख भएको आरोप लगाएका छन्। सोमबार राष्ट्रिय सभाको समिति बैठकमा बोल्दै उनले जनसङ्ख्या र राजस्वको अनुपातमा क्षेत्रहरूले पर्याप्त बजेट नपाएको, ट्रेड युनियन तथा शैक्षिक संस्थाहरूको स्वतन्त्रतामाथि बन्देश लगाइएको र जनताको अधिकार खोसिएको भन्दै आपत्ति जनाएका छन्। मधेसका समस्या र जनताका दुःख समाधान गर्न सरकार गम्भीर नभएको भन्दै उनले इतिहास र नागरिकको आवाजलाई उपेक्षा गर्दा राष्ट्र कमजोर हुने तर्क गरेका छन्। बालेन नेतृत्वको सरकारले संसद छलेर अध्यादेश ल्याउन खोज्दा पनि राजनीतिक स्तरमा विरोध भएको छ। यही वैशाख 17 गतेका लागि बोलाइएको संसद बैठक बस्ने।
नपाई पुनः स्थगित गरिएपछि राजनीतिक दलहरू थप झस्किएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले संसदको अधिवेशन रोकेर अध्यादेश मार्फत कानुन ल्याउन खोज्नु अमर्यादित कदम भएको निष्कर्ष निकालेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार कानुन निर्माणको प्रक्रिया जननिर्वाचित संस्था संसदबाट पारदर्शिता हुनुपर्नेमा बोलाइसकेको संसद बैठक रोकेर अध्यादेशको बाटो रोज्नुले सरकारलाई नै अप्ठ्यारो पर्ने काङ्ग्रेसले चेतावनी दिएको छ। आइतबार राप्रपाका संसदीय दलका नेता समेत रहेका प्रवक्ता ज्ञानेन्द्र शाहीले पनि सरकारलाई संसदबाट नभाग्न र अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास नगर्न चेतावनी दिएका छन्। ऐन कानुन निर्माण गर्ने अधिकार संसदको भएको भन्दै उनले संसदको उपेक्षा गरी अध्यादेश ल्याएमा बालेनले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो गम्भीर परिणाम भोग्नुपर्ने उनको भनाइ छ। पुराना कम्युनिस्ट नेता सीपी गजुरेलले वर्तमान सरकार फाँसीवादी शैलीमा चलिरहेको आरोप लगाए। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउने, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने जस्ता कार्य पञ्चायती व्यवस्थामा पनि नभएको उनको जिकिर रहेको छ। प्रधानमन्त्री बालेन र उनको सरकारले एकपछि अर्को बोल्ड निर्णय गर्दै गएपछि सत्तारूढ राजसभा बाहेकका दलभित्र एक किसिमको भुइँचालो नै गएको छ। ती दलका नेताहरूले आलोचना तथा विरोध तीव्र पारेका छन्। नागरिक स्तरबाट भने बालेन सरकारका कैयौँ निर्णयको प्रशंसा र केही आलोचना समेत भएको छ। विशेष गरी वैदेशिक ऋणमा वृद्धि, युद्धग्रस्त क्षेत्रमा श्रम स्वीकृति खुला, मूल्य वृद्धि, कर्मचारी र विद्यार्थी सङ्गठन खारेजी, व्यवसायमाथिको धरपकड, सुकुम्बासी बस्तीमा डोजर र सीमा क्षेत्रमा लगाइएको अस्वाभाविक कर जस्ता निर्णयको आलोचना भएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको वर्तमान राजनीतिक अवस्थामा नयाँ शक्तिको उदाहरणको रूपमा बालेन र हर्क साम्पाङलाई लिन सकिन्छ। 2079को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरको मेयरमा बालेन शाह र धरान उपमहानगरको मेयरमा हर्क साम्पाङ स्वतन्त्र उम्मेद्वार दिएर पनि विजय भएका थिए। यस प्रस्तावले नेपाली राजनीतिमा नयाँ मोड आएको छ। पुराना दल र विरासतले मात्रै राजनीति टिक्छ भन्ने मान्यतालाई बालेन र हर्क साम्पाङले नै तोडिदिएका हुन्। यही जगबाट स्थापित बालेन शाह अहिले प्रधानमन्त्री छन् भने हर्क साम्पाङ संसदको पाँचौं ठूलो दलको नेता छन्। तर बालेन हर्क नयाँ र वैकल्पिक दलको रूपमा स्थापित भइरहे पनि उनीहरूको सम्बन्ध भने सुमधुर छैन। उनीहरूबीच मेयर हुँदादेखि नै खटपट रहने गरेकोमा बालेन शाहले फेसबुक स्ट्याटसमै मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो भनेर लेखेपछि बालेन र हर्क बीचको सम्बन्धबारे विशेष चर्चा हुने गरेको थियो। खास गरी जेनजी आन्दोलनपछि अन्तरिम सरकारमा प्रधानमन्त्री बन्ने चाहना राखेका हर्क साम्पाङले बालेनबाट अपेक्षित सहयोग नपाएको गुनासो गरेका थिए। यसपछि नै बालेनले हर्क साम्पाङलाई सम्बोधन गर्दै उक्त स्ट्याटस लेखेका हुन्। केन्द्रीय राजनीतिक आरम्भ भएसँगै हर्क साम्पाङप्रति प्रधानमन्त्री बालेन शाह नम्र बनेका छन्। बालेन्द्र शाहले हर्क साम्पाङको सम्बन्ध सुधारका लागि उपसभामुख समेत श्रम संस्कृति पार्टीलाई दिलाए। तर यो अवस्थामा पनि हर्क साम्पाङ नम्र बनेका छैनन्। जबकि पार्टी सभापति रवि लामिछाने उपसभामुख राप्रपालाई दिन मन्जुर रहँदा पनि बालेनले जोखिम नै मोलेर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई दिलाए। यद्यपि अझै पनि हर्क साम्पाङ र बालेन बीच नेतृत्वको सरकारप्रति सकारात्मक भने हर्क साम्पाङ देखिएका छैनन्। बालेन सरकारले अहिले सुकुम्बासी समस्या हल गर्ने भन्दै काठमाडौँका विभिन्न ठाउँमा डोजर चलाइरहेको छ। अतिक्रमी भूमिलाई सरकार मातहतमा ल्याउने अभियान अन्तर्गत बालेन सरकारले काठमाडौँको थापाथली गाउँ, गौरी गाउँ र मनोहरामा डोजर चलाएको हो। तर सरकारको कदमप्रति हर्क साम्पाङ भने आक्रोशित नै देखिएका छन्। उनी बारम्बार बालेनको विरोधमा बोलिराखेका छन्। हर्क साम्पाङले सुरुमा डोजर चल्दा नै बालेनलाई उक्त कदम रोक्न सुझाव दिएका थिए। त्यसै तापनि हर्कले दर्जनभन्दा बढी पटक स्ट्याटस लेखेर बालेनको विरोध गरिराखेका छन्। उनले सुकुम्बासी बस्ती भत्काउन करिब 2000 सुरक्षाकर्मी परिचालनको विषयलाई पनि आलोचना गरेका छन्। उनले जनतालाई सडकमा पुर्याएको भन्दै डोजर आतंक तत्काल रोक्न रासपा सभापति रवि लामिछानेलाई सुझाव समेत दिएका थिए। यतिमा मात्रै नरोकिए हर्क साम्पाङ पछिल्लो अवस्थामा सुकुम्बासीहरूलाई सङ्गठित हुन समेत उक्साएका छन्। सरकारले सुकुम्बासी विरुद्ध काठमाडौँमा चालेको कदम देशभर चल्ने भन्दै त्यस विरुद्ध सुकुम्बासीहरू एकजुट हुन उनले आग्रह गरेका छन्। यसरी नयाँ र वैकल्पिक शक्तिको उदय नेपाली राजनीतिमा भए तापनि ती दलहरू मुलुक निर्माणको सवालमा भने एकजुट बन्न नसकिरहेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। व्यवसायी शेखर गोल्छालाई सूचना म्याद पाएको मितिले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत बन्दीसहित लिखित जवाब पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा न्यायाधीश निरुपध्वज निरौलाको एकल इजलासले आज आधार र कारणसहित बाटोको म्याद बाहेक सूचना म्याद पाएको मितिले 24 घण्टाभित्र महाधिवक्ताको कार्यालय मार्फत बन्दीसहित लिखित जवाब पेश गर्न विपक्षी केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँलाई सो आदेश गरेको हो।
व्यवसायी गोल्छाका तर्फबाट उनकी पत्नी सीमा गोल्छाले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्दै गैरकानुनी तरिकाले थुनामा राखेको भन्दै थुनामुक्त गर्न माग गरेकी थिइन्। सोही निवेदनमाथिको सुनाइमा अदालतले उक्त आदेश जारी गरेको छ, जसले गर्दा शेखर गोल्छा पनि बन्दी प्रत्यक्षीकरणको मुद्दाबाट उनी निवेदनबाट उनी छुट्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर सरकारले सुकुम्बासी व्यवस्थापनलाई निकै तीव्र रूपमा ध्यान दिइरहेको देखिएको छ। प्राप्त समाचार अनुसार बस्तीमा डोजर चलेपछि डर र अनिलताले लाखापाखा लागेका सुकुम्बासीहरू सरकारको सम्पर्कमा आउने क्रम बढेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार र आज मङ्गलबार दिउँसोसम्म करिब 1022 परिवारले आफ्नो नाम र विवरण दर्ता गराइसकेका छन्। यी परिवारका 4367 जना सदस्यले सुकुम्बासीका रूपमा नाम दर्ता गराएको विवरण सङ्कलनमा संलग्न एक अधिकारीले बताएका छन्। यसमध्ये 1500 हाराहारी बच्चाहरू रहेका छन्। प्रधानमन्त्री बालेन शाहले सुरक्षा बल प्रयोग गरी थापाथली, गौरीगाउँ, सिनामङ्गल, मनोहरा लगायतका सुकुम्बासी बस्ती भत्काएपछि डरले लाखापाखा लागेका सुकुम्बासीहरू सम्पर्कमा आउन थालेका हुन्। शनिबार बिहानीबाटै सुकुम्बासी बस्ती खाली गर्न प्रहरले माइकिङ गरेपछि उनीहरू डर र अनिलताका कारण सामानसहित विभिन्न ठाउँमा सरेका थिए। अहिले उनीहरू सुकुम्बासीका रूपमा विवरण टिपाउन रङ्गशाला आइरहेका छन्। आफै आवास र खानपिन प्रबन्ध गर्न नसकेका परिवारको विवरण सङ्कलन गर्न सरकारले दशरथ रङ्गशालामा हेल्प डेस्क स्थापना गरेको छ। त्यहाँ विवरण टिपेपछि विभिन्न 5वटा होल्डिङ सेन्टरमा उनीहरू बस्ने व्यवस्था गरिएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले उनीहरूको विवरण राखेका छन्। समिति र प्राधिकरणले रङ्गशाला पश्चिमतर्फको कुनामा छुट्टा छुट्टै डेस्क राखेर फारम भराइराखेका छन्। रङ्गशालामा छुट्टै डेस्क राखेर उनीहरूको स्वास्थ्य परीक्षण गर्ने र खाना खुवाउने काम भइराखेको छ। यसको समन्वय काठमाडौँ महानगरपालिकाले गरिराखेको छ। थापाथलीबाट विस्थापित सुकुम्बासीहरू धेरै जसो यहाँ आइसकेका छन् भने सिनामङ्गल, गौरीगाउँ, शान्तिनगरबाट पनि आउने क्रम जारी छ। आइतबारबाट सिनामङ्गल, गौरीगाउँ, शान्तिनगर क्षेत्रका बस्तीबाट पनि आउने संख्या बढ्न थालेको बताइएको छ। अहिलेसम्म विवरण टिपाएका मध्ये कुन परिवार कुन बस्तीबाट आएको भनेर छुट्याएर हेर्न बाँकी नै छ। नाम र विवरण टिपाएपछि उनीहरूलाई विभिन्न होल्डिङ सेन्टरमा, होटलमा, लजमा लगेर व्यवस्थापन तत्कालको लागि अस्थायी रूपमा व्यवस्थापन गरेर राखिएको जानकारी आइरहेको छ। साथै पछिल्लो समयमा जुन सुकुम्बासी भनेर हुकुमबासीको शैलीमा भाडा असुल गरिराखेका थिए, ठुला ठुला महल जस्ता घर बनाएर तिनीहरूको भने हरिबिजोग नै भएको अवस्था छ। राजधानीका विभिन्न नदी किनार र सार्वजनिक जग्गा अतिक्रमण गरी सुकुम्बासीका रूपमा बसोबास गरिराखेका सयौं परिवारको आफ्नै नाममा घर जग्गा रहेको फेला परेको छ। सरकारले उपत्यकाका सुकुम्बासी बस्तीमा थालेको विस्तृत अनुसन्धानका क्रममा हालसम्म 450 परिवारको काठमाडौँ लगायत देशका विभिन्न स्थानमा आफ्नै घर जग्गा जमिन रहेको भेटिएको छ। शनिबारदेखि सरकारले उपत्यकाका विभिन्न स्थानमा रहेका अनधिकृत सुकुम्बासी बस्ती खाली गराउने अभियान सुरु गरेको थियो। बस्ती खाली गराउने कार्य निरन्तर चलिरहँदा अर्कोतर्फ सरकारी टोलीले वास्तविक भूमिहीन र नक्कली सुकुम्बासीको पहिचान गर्न देशभरको मालपोत तथ्याङ्क झिकाइरहेको छ। यस अभियान अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतको भूमि व्यवस्थापन विभागले सुकुम्बासी बस्तीमा बसिरहेकाहरूको अन्यत्र जग्गा भए नभएको खोजी कार्यलाई तीव्र बनाएको छ। नक्कली सुकुम्बासी पहिचान गर्न विभागले एक छुट्टै र विशेष टोली गठन गरेको छ। यस टोलीले शनिबार र आइतबार जस्ता सार्वजनिक बिदाका दिनहरूमा समेत निरन्तर काम गरिराखेको छ। भूमि व्यवस्थापन विभागका महानिर्देशक शिवप्रसाद रेग्मीले सोमबारसम्मको तथ्याङ्क यानि कि आज मङ्गलबारको तथ्याङ्क अनुसार 450 परिवारको जग्गा भेटिएको पुष्टि गरेका छन्। सहरीले पठाएको चिठीको आधारमा हामीले सुकुम्बासीको जग्गा भए नभएको र भएको भए कुन कुन ठाउँमा छ भन्ने विषयमा खोजी गरिराखेका छौँ। महानिर्देशक रेग्मीले भने जग्गा खोज्ने काम अझै जारी छ। आउँदा दिनमा यो संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले सुकुम्बासी बस्ती हटाउने सरकारको कदमलाई खिल उखेल्ने कामको निरन्तरताको रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन शाहको उक्त कार्यप्रति पूर्ण रूपमा समर्थन व्यक्त गर्दै उनले खिल उखेल्ने कार्यको एउटा सिलसिलाका रूपमा चित्रण गरेका हुन्। सरकारले खिल उखेल्ने काम सुकुम्बासी बस्तीबाट सुरु गरेको हो भन्ने सञ्चारकर्मीको प्रश्नमा रवि लामिछानेले खिल उखेल्ने काम विभिन्न ठाउँमा हुँदै आएको बताएको थियो। यो निरन्तरता हो, अन्तर्गतको भएका कामहरू बताएको उनको भनाइ छ। सौहार्दपूर्ण ढङ्गले नागरिकलाई राज्य छ भन्ने महसुस गराउनु राज्यको कर्तव्य हो भन्दै रविले राज्यप्रति जनताको विश्वास भएकाले सहज रूपमा सुकुम्बासी बस्ती हटेको उनको दावी छ। सरकारप्रति नागरिकको विश्वास बन्यो भने यस्ता वातावरण बन्छन्। रविले नागरिकको विश्वास जित्नु कुरा ठूलो भएको भन्दै थपेका छन्। अलिकति दुःख त हुन्छ नै, परिवर्तनको सङ्घारमा सबैलाई दुःख हुन्छ, तर भोलिको पुस्ताले पाउने नतिजा निकै ठूलो छ। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा भोग्न नपरोस् भन्ने हो। नियमित प्रक्रिया भनेर मानिदियो भने भोलिका लागि राम्रो हुन्छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाउने निर्णय गरेपछि सामाजिक सञ्जालमा रवि लामिछानेको खोजी भएको थियो। भाषणमा उनले जथाभावी जनताको घरमा डोजर चलाइएमा आफू छाती थाप्न आउने बताएका थिए। उक्त अभिव्यक्तिका सन्दर्भमा प्रश्न गर्दा रवि लामिछानेले आफ्नो सरकारको बचाउ गरेका छन् र जुन काम यतिखेर भइराखेको छ त्यो निरन्तरताको काम भएको उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीले आफ्नो 5 हप्ताको अनुभव बाँडेकी छन्। उनले 10 बुँदामा आफ्ना प्रतिबद्धता व्यक्त गरेकी छन्। सामाजिक सञ्जालमा लेख्दै उनले भोट दिएको हुँ भन्ने आधारमा दबाव र प्रभावमा काम गरेको छैन र सबै नागरिकलाई समान रूपमा हेरेको उनको दाबी छ। उनले कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकतामा राखेर काम गरेको उनको दाबी छ। नागरिकका दुःख, आपत वा अप्ठ्यारोमा सम्भव भएसम्म आफै तपाईँहरूसँग उभिन प्रयास गर्नेछु। उनले भनेकी छन्, विश्वास छ सुशासन केवल सरकारको नीतिले मात्र होइन, नागरिकको सचेत र सामूहिक प्रयासबाट सम्भव हुन्छ। हामी सबै मिलेर मात्रै वास्तविक परिवर्तन सम्भव छ। उनले जनताको आशा र विश्वास बोकेर सार्वजनिक जिम्मेवारी सम्हालेको झन्डै 5 हप्ता भएको र केही विचार र प्रतिबद्धता बाँड्न चाहेको उल्लेख गरेकी छन्। यस्ता छन् मन्त्री वादीका 10वटा बाचा। नम्बर 1, नातागोता सम्बन्ध वा चिनजानको आधारमा जागिर लगाउने, नियुक्ति दिने तथा स्वार्थ प्रेरित सरुवा बढुवा मिलाउने काम गर्दिन। नम्बर 2, कानुन विपरीत भनसुन गर्ने वा शक्तिको दुरुपयोग गर्दिन। नम्बर 3, कानुन वा नियम उल्लङ्घन गर्ने व्यक्तिको संरक्षण गर्ने वा गलत काम गर्ने व्यक्तिहरूलाई कानुनी कारबाहीबाट बचाउने काम गर्दिन। नम्बर 4, लागु औषध, ठगी, जालसाजी, कुटपिट, तस्कर जस्ता अपराधमा संलग्न कुनै पनि व्यक्तिको संरक्षण गर्दिन। नम्बर 5, कुनै पनि बहानामा कमिसन, घुस लिने वा भ्रष्टाचार गर्ने गराउने काममा संलग्न हुने छैन। त्यस्तो कार्य भएको जानकारी पाएमा त्यस विरुद्ध सशक्त रूपमा उभिनेछु। नम्बर 6, विशेष गरी महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति वा कुनै पनि सीमान्तकृत समुदायमाथि हुने हिंसा र अन्याय विरुद्ध सधैँ लड्नेछु। यस्ता मुद्दामा कुनै सम्झौता हुने छैन। नम्बर 7, राज्यका कुनै पनि स्रोत साधनको दुरुपयोग गर्दिन। नम्बर 8, सरकारी सेवा छिटो गराइदिन, स्क्रिनसट खोज्ने सिफारिस मिलाइदिन वा स्रोत साधन निजी प्रयोजनमा प्रयोग गराउने प्रयास स्वीकार गर्दिन। नम्बर 9, श्रम मन्त्री सुविधाका नाममा आवश्यक अनावश्यक सुविधा, स्क्वाटर, घर भाडा वा कूटनीतिक राजधानी लिने छैन। र नम्बर 10, भोट दिएको हुँ भन्ने आधारमा दबाव वा प्रभावमा पर्ने छैन। सबै नागरिकलाई समान रूपमा सेवा गर्नेछु। विशेष गरी कमजोर र सीमान्तकृत वर्गलाई प्राथमिकता दिने मन्त्री सीता वादीले बाचा गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजबाट शैक्षिक सत्र सुरु भएको छ। प्राप्त समाचार अनुसार आजदेखि नयाँ शैक्षिक सत्रको औपचारिक रूपमा थालनी भएको छ। सरकारको निर्णय अनुसार हरेक बैशाख 15 गतेदेखि विद्यालय तहको शैक्षिक सत्र सुरु गरिएको छ। विगतको बैशाख 2 गतेदेखि शैक्षिक सत्र सुरु हुँदै आएकोमा वार्षिक परीक्षा नसकिँदै निजी विद्यालयले भर्ना लिने क्रम रोक्ने र इन्धनको असहज पूर्ति गर्ने स्थितिमा बैशाख 15 गतेदेखि यानि कि आजदेखि विद्यालयमा भर्ना सुरु गर्ने निर्णय गरेको थियो। तर कतिपय स्थानीय तहको सहजीकरणमा बैशाख 15 गते अघि नै विद्यार्थी भर्ना भइसकेको छ। सरकारले निजी संस्थागत विद्यालयहरूमा लिँदै आएको कानुन विपरीत भर्ना र अन्य शुल्क फिर्ता गराउन चैत्र 22 गते निर्देशन दिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कानुन विपरीत लिएको भर्ना शुल्क संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 द्वारा निर्धारित बाहेक अन्य शुल्कलाई फिर्ता गराउन कानुनी प्रक्रिया अगाडि बढाउन सम्बन्धित सबै स्थानीय तहहरूलाई अनुरोध गरेको थियो। विद्यार्थीको वार्षिक परीक्षाको परीक्षाफल प्रकाशित नभएको र शैक्षिक सत्र सुरु नभएको तथा शिक्षा नियमावली 2059 को दफा 78(1) ग बमोजिम उपलब्ध मूलक लगायतका आवश्यक सकल प्रमाण समेत प्राप्त नभएको अवस्थामा विद्यालयहरूले भर्नाको सूचना प्रकाशन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिइसकेको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले शिक्षा नियमावली 2059 अनुसार शैक्षिक सुरु भएपछि विद्यार्थी भर्ना प्रक्रिया सञ्चालन गर्नुपर्ने आदेश दिएको थियो। यसअघि हरेक बैशाख 2 गतेदेखि शैक्षिक सत्र सञ्चालन हुँदै आएको थियो। आदेशमा परीक्षा नतिजा, शैक्षिक सत्र, आवश्यक प्रमाणपत्र बीच समन्वय काम गर्नुपर्ने उल्लेख गरिएको छ। अदालतले सम्बन्धित निकायलाई प्रचलित कानुन अनुसार कार्य गर्न निर्देशन दिँदै विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न समेत आदेश गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तथा शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरद्वारा गत चैत्र 5 गते प्रकाशित सूचनामा वार्षिक परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन मार्फत नयाँ शैक्षिक सत्र 2083 सुरु भएपछि मात्रै भर्ना कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएको थियो। तर निजी विद्यालयहरूले भने विद्यार्थीहरू घोषाखोसको लागि जुन हत्कण्डा मचाए त्यसले भने शिक्षामा निकै ठुलो तनाव सिर्जना गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै 1200 राजनीतिक नियुक्ति खारेजीको चरणमा सरकार अगाडि बढेको छ। जति पनि राजनीतिक नियुक्तिमा भर्ती केन्द्र बनाइएको थियो त्यसलाई सरकारले खारेजको वातावरण बनाउन थालेको छ। पूर्ववर्ती सरकारका पालामा भएका विभिन्न कूटनीतिक नियुक्त, न्यायिक नियुक्त, सार्वजनिक संस्थानमा भएका नियुक्त, निकायिक, नियामक, विश्वविद्यालय, सामाजिक सेवा र विभिन्न सचिवालयमा भएका गरी झन्डै 1200 राजनीतिक नियुक्तिहरू विरुद्ध एकैपटक खारेज गर्ने गृह कार्य अन्तिम चरणमा पुगेको छ। राजसभाका सभापति रवि लामिछानेले संसद सुरु भएकै दिन गरेको पहिलो सम्बोधनमा पनि पूर्ववर्ती सरकारका पालामा नियुक्ति भएका सबैजनाले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। त्यस लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सरकारका 21वटै मन्त्रालयलाई पत्रचार गर्दै मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायमा भएका राजनीतिक नियुक्तिको विवरण माग गरेको थियो। सबैजसो मन्त्रालयले सो सम्बन्धी विवरण 2 साता अघि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुझाइसकेका छन्। त्यसैका आधारमा सरकारले सबै राजनीतिक नियुक्ति एकैपटक खारेज गर्ने गृहकार्य अन्तिम चरणमा पुर्याएको हो। विगतका सरकारी कानुन अनुसार गरेका कतिपय राजनीतिक नियुक्ति एकैपटक खारेज गर्दा कानुनी जटिलता आउन सक्ने अनुमान गर्दै सरकारले यस विषयमा महाधिवक्ता र केही वरिष्ठ कानुनविदहरूसँग छलफल थालिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। कानुनविदहरूले कानुनअनुसार गरिएको नियुक्ति खारेज गर्दा अदालतमा रिट पर्न सक्ने र अदालतले अन्तरिम आदेश मार्फत खारेजीको निर्णय रोक्न सक्ने सम्भावना भएकाले त्यस्तो जटिलता नआउने गरी आवश्यक कानुन बनाएर नियुक्ति खारेज गर्न सरकारलाई सुझाव दिएका छन्। जसले गर्दा सरकारले अब यतिखेर कसरी काम गर्छ भन्ने पनि यो विषय यतिखेर चासोको विषय समेत बनेको अवस्था छ। त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेसँगै सरकारलाई पनि संवैधानिक बाटो खुलेको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसले सांसद भीष्मराज आङदेवीलाई संसदीय दलको नेता चयन गरेसँगै संवैधानिक परिषदले पूर्णता पाएको हो। संवैधानिक परिषदको पूर्णतासँगै विभिन्न संवैधानिक पदाधिकारीहरूको नियुक्तिको बाटो खुलेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि विभिन्न संवैधानिक निकायका पदाधिकारीहरू सिफारिस गर्न नेपालको संविधानमा संवैधानिक परिषदको परिकल्पना छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रमुख विपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष सदस्य हुन्छन्। तर प्रधान न्यायाधीशको सिफारिस गर्दा भने कामु प्रधान न्यायाधीशको साटो कानुन मन्त्री सदस्य हुने व्यवस्था कानुनमा रहेको छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि संवैधानिक परिषदमा सभामुख उपसभामुख चयन भएपछि नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको नेता चयन गर्न नसक्दा परिषदले पूर्णता पाएको थिएन। सोमबार आङदेम्बे सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन भएसँगै संवैधानिक परिषदले पूर्णता पाएको हो। गत 17 चैत्रमा प्रकाशमान सिंह राउतको अवकाशसँगै प्रधान न्यायाधीश पद रिक्त छ। सर्वोच्च अदालतकै वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कामु प्रधान न्यायाधीशको जिम्मेवार सम्हालिराखेकी छन्। न्याय परिषदले वरिष्ठतम न्यायाधीश मल्लसहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल, डा मनोज शर्मा, डा नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको सूची संवैधानिक परिषदमा पठाइसकेको अवस्था छ। सर्वोच्च अदालतका 3 वर्ष काम गरेका न्यायाधीशहरू प्रधान न्यायाधीशका लागि योग्य हुने संवैधानिक प्रावधान छ। यसअघि पनि न्याय परिषदले 3 वर्ष पुगेका न्यायाधीशहरूको सूची संवैधानिक परिषदमा पठाउने अभ्यास थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेकपा यतिखेर महाधिवेशनको चटारोतर्फ होमिएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाले महाधिवेशनको मिति तोकेको छ। तत्कालीन माओवादी केन्द्रले विशेष महाधिवेशन गर्ने गरी आयोजक कमिटीमा रूपान्तरण गरे पनि एकीकृत समाजवादीसँग एकता गरेपछि महाधिवेशन धकेलिएको थियो। आगामी मङ्सिर 11 देखि 15 गतेसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका बनाइएको प्रवक्ता प्रकाश ज्वालाले बताएका छन्। उनका अनुसार जेठ मसान्तसम्म सङ्घ, प्रदेश, पालिका, वडा र जनसङ्गठनहरूको सङ्गठनात्मक समायोजनाको काम सक्न निर्देशन दिएको छ। असार र साउनमा साउनसम्म श्रम शिविर सञ्चालन गर्ने, सदस्यता नवीकरण र विस्तारको काम सक्ने निर्णय गरिएको ज्वालाले बताए। भदौ 15 गतेसम्म वडा अधिवेशन सम्पन्न गर्ने, भदौ 16 गतेदेखि भदौ मसन्तासम्म पालिका अधिवेशन सम्पन्न गर्ने निर्णय भएको बताइएको छ। असोज मसन्तासम्म जिल्ला अधिवेशन सम्पन्न गर्ने, कार्तिक 15 गते प्रदेश अधिवेशनहरू सम्पन्न गरिसक्ने निर्णय समेत भएको छ। दस्तावेज र प्रतिनिधि सम्बन्धी आवश्यक व्यवस्था कार्य समिति बैठकबाट निर्णय गरिने कार्यविधि तहगत कमिटीमा पठाइने बताइएको छ।